दर्शकवृन्द नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले सुदूरपश्चिमको पर्यटन प्रवर्धन गर्नका लागि विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। पर्यटनको प्रचुर सम्भावना बोकेको प्रदेशका पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्नका लागि प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। मन्त्रालय मातहतको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइले पर्यटकीय क्षेत्रहरूको विकास विस्तारका साथै पर्यटन प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू वर्षभरि नै गर्दै आएको छ। थप चर्चा सहकर्मी सीताराम ओझाबाट।
सुदूरपश्चिमका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूलाई चिनाउन साइकल यात्रा गरिएको छ। गत शुक्रबार डडेलधुरा अमरगढी किल्लादेखि सुरु भएको साइकल यात्रा खप्तडसम्म पुगेर सकिएको हो। त्यसका साथै पर्यटकीय क्षेत्र खानी डाँडादेखि धनगढीसम्म पनि साइकल यात्रा गर्दै कार्यक्रमको समापन गरिएको छ। साइकल यात्रा मार्फत सुदूरपश्चिमको पर्यटन प्रवर्धन गर्न सकिने साइकल यात्रीहरूको भनाइ छ।
खप्तड पुग्यो। खप्तड पुग्दाखेरि अब बाटोमा गाह्रो त भयो होइन, किनभने साइकल पनि बोकेर गएको थियौँ हामीले। साइकल बोक्दाखेरि अब कुनै ठाउँमा बोक्न सकिएन, कुनै ठाउँमा लड्न पनि लड्यौँ। तर अब त्यहाँको राम्रो हरियाली, अब फुलहरू सबै देख्दाखेरि अब आफ्नो दुःख जति सबै बिर्स्यौँ। अनि खप्तड पुग्यौँ। खप्तड पुगेर जाँदाखेरि झन् सबै स्वर्गमा गए जस्तै अनुभव भयो।
सुदूरपश्चिम प्रदेश सरकारको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गत रहेको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढीको प्रायोजन तथा CK research and greenery promotion प्रणालीको आयोजनामा साइकल यात्रा भएको हो। सुदूरपश्चिमका पहाडी जिल्लामा रहेका ऐतिहासिक तथा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थलहरूको महत्त्व अन्तर्राष्ट्रिय स्तरसम्म झल्काउन र आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्न साइकल यात्रा गरिएको आयोजकले जनाएको छ।
साइकल यात्राद्वारा चाहिँ हामीले यो सुन्दर सुदूरपश्चिमको चाहिँ पर्यटकीय स्थलहरूको चाहिँ अवलोकन गर्ने र यसलाई चाहिँ प्रचार प्रसार गर्ने, यहाँ भविष्यमा चाहिँ देशी विदेशी पर्यटकहरूलाई बढीभन्दा बढी प्रवाह गराउने हिसाबले यो सुन्दर सुदूरपश्चिमको चाहिँ पर्यटन इकाइ कार्यालयले प्रायोजन गरेको यो कार्यक्रममा हामी चाहिँ नेपालको विभिन्न जिल्लाहरूबाट चाहिँ साइकल यात्रीहरू हुनुहुन्थ्यो र इन्डिया भारतबाट पनि हुनुहुन्थ्यो।
सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउने उद्देश्यले साइकल यात्राको आयोजना गरिएको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढीले जनाएको छ। साइकल यात्राले सुदूरपश्चिमका पर्यटकीय गन्तव्यहरूको पहिचानमा पनि मद्दत मिलेको प्रदेश पर्यटन विकास कार्यक्रम कार्यान्वयन इकाइ धनगढीका निमित्त प्रमुख डबल बहादुर बोहराले जानकारी दिनुभयो।
डडेलधुरादेखि खप्तडसम्मको साइकल यात्रा गरियो। यसको मुख्य उद्देश्य भनेको हाम्रा सुदूरपश्चिमका प्रमुख पर्यटकीय गन्तव्यहरूलाई चाहिँ यही देशभित्र र बाहिर देशका चाहिँ सबै मान्छेहरूलाई चाहिँ पर्यटकहरूलाई चिनाउने, गन्तव्यहरूलाई चाहिँ पहिचान गराउने उद्देश्य।
साइकल यात्राले अमरगढी किल्ला र खप्तडका साथै सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार हुने आशा गरिएको छ। पर्यटन क्षेत्रमा लगानी गर्न सके सुदूरपश्चिमको समृद्धि पर्यटनबाट गर्न सकिने सरोकारवालाको भनाइ छ।
निजी क्षेत्रसँगको समन्वयमा पर्यटन प्रवर्धनका लागि साइकल यात्रा गरिएको छ। सुदूरपश्चिम साइकल यात्रा 2081 नाम दिएर सुदूरपश्चिमका पर्यटकीय क्षेत्रहरूमा साइकल यात्रा गरिएको हो। सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा सडक विस्तारलाई तीव्रता दिएको छ। देश संघीयतामा गएसँगै प्रदेश सरकारले जिल्लाका प्रमुख ग्रामीण सडकदेखि गाउँ-गाउँ जोड्ने गरी सडक निर्माणलाई तीव्रता दिएको हो। अब हेरौं सहकर्मी प्रकाश भाटले पठाएको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले डडेलधुरामा सडक विस्तारलाई तीव्रता दिएको छ। नयाँ सडक निर्माणदेखि स्तरोन्नति गर्ने, कालोपत्रे गर्नेका साथै पक्की पुल निर्माण गर्ने काम पनि गर्दै आइरहेको छ। ग्रामीण क्षेत्रलाई जिल्ला सदरमुकामसँग जोडेर ग्रामीण क्षेत्रको जनजीवनलाई सहज बनाउने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले वर्षेनी करोडौँ रकम खर्च गरेर सडक सञ्जाल विस्तार गर्न थालेको छ। सुदूरपश्चिम प्रदेश सरकार मातहत रहेको पूर्वाधार विकास कार्यालय डडेलधुराले बहुवर्षीय योजनाका साथै चालु आर्थिक वर्षमा गरी जिल्लामा 8वटा सडक निर्माण गर्ने काम गरिरहेको छ। जसमध्ये 7वटा सडकको कालोपत्रे गर्ने काम भइरहेको छ भने एउटा सडकको स्तरोन्नति गर्ने काम भइरहेको छ। पोखरा बेलापुर 18 किलोमिटर, बागबजार बगरकोट सिराड सडक खण्डको 10 किलोमिटर, गाईबादे लिप्ना सडक खण्ड अन्तर्गत 12 किलोमिटर, आयत भलिया किर्तिपुर 7 किलोमिटर सडक कालोपत्रे गर्ने काम भइरहेको छ। उग्रतारा मेलौली सडक खण्ड अन्तर्गतको 10 किलोमिटर कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। यसैगरी चिर्किट्टे घटालथान सडक खण्ड अन्तर्गत 45 किलोमिटर सडकको स्तरोन्नति गर्ने काम भइरहेको पूर्वाधार विकास कार्यालय डडेलधुराका प्रमुख नमराज रावलले बताउनुभयो।
सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत रहेको यस पूर्वाधार विकास कार्यालयले यस डडेलधुरा जिल्लामा जम्मा 8वटा बहुवर्षीय सडकहरू स्तरोन्नति गरिरहेको छ, जसको जम्मा लागत चाहिँ 172 करोड रुपियाँ रहेको छ। यी चाहिँ बहुवर्षीय आयोजनाहरू हुन् र यसमध्ये 47 किलोमिटर हामीले कालोपत्रेको रूपमा स्तरोन्नति गरिरहेका छौँ भने 45 किलोमिटर चाहिँ हामीले अहिले कच्ची र ग्राभेल रहने गरी स्तरोन्नति गरिरहेका छौँ। र यी सडकहरू चाहिँ विशेष गरी यी सडकहरूले स्थानीय पालिकाहरूलाई चाहिँ जिल्ला सदरमुकामसँग जोड्ने र पालिकाहरूलाई राष्ट्रिय राजमार्गसँग जोडेर जनताको पहुँचलाई चाहिँ सजिलो बनाउने काम गर्ने चाहिँ हामीले सुदूरपश्चिम प्रदेश सरकारले विश्वास लिएको छ। यस कार्यालय अन्तर्गत हामीले सडकका साथसाथै सडक पुलहरू पनि निर्माण गरेका छौँ। त्यसमध्ये चाहिँ हाम्रो आलिताल गाउँपालिका जोड्ने सुनखोलामा चाहिँ एउटा पुल सम्पन्न भएको छ र अर्को चाहिँ रङ्गुन खोलामा सलौन र जोगबुढा जोड्ने सडक पुल चाहिँ निर्माणाधीन छ। र हाम्रो यी सडकहरू चाहिँ कुनै सडकहरू चाहिँ हाम्रो राष्ट्रिय राजमार्गसँग जोडिनेछन् भने कुनै चाहिँ प्रत्यक्ष रूपमा हाम्रो जिल्ला सदरमुकामलाई जोड्ने गरी रहेका छन्।
ग्रामीण क्षेत्रलाई जिल्ला सदरमुकामसँग सडक सञ्जालले जोडिएसँगै स्थानीय बासिन्दा खुसी भएका छन्। स्थानीय स्तरमा उत्पादन हुने फलफुल तरकारीका साथै अन्य कृषिजन्य वस्तु सहज रूपमा बजारसम्म पुगाउनका साथै स्वास्थ्य उपचारका लागि सहज भएको स्थानीयहरूले बताएका छन्।
सर एकदमै हामी एकदमै खुसी छौँ सर। यो चाहिँ विकास भन्ने कुराले चाहिँ हामी सबै कुराको रात अधरात दुःख व्यापार अब बनाउने यो एउटा राम्रै काम हो सर। दुःख बिमार पनि भयो, आय आर्जनको काम गर्नलाई, व्यापार गर्नलाई सबै कुरामा राम्रै छ सर। यो अब यो रोड अलि दलियो बलियो बनाइदियो भने, टेकाउट चाहिँ बलियो बनाइदियो भने चाहिँ त्यो नै कृषिमा चाहिँ आरजोहार गर्नु अब सबै कुरा हामीलाई सजिकरण भयो सर। हिजोको दिनमा हामी चाहिँ बोकेर लाग्न लाग्थे, रेट भएको तुरन्तै आउन लाग्छन्, गाडी यहीँ पुग्न लाग्छन्। हिजो भाडा कति थियो कति थियो, अहिले भाडा कति सजिकरण भयो।
दुख बिमार लागे पनि रात अधरात कुनै बेला लागे पनि जानलाई सजिलो भयो हैन। धुलोबाट पनि बाँचे हामी, हिलोबाट पनि बाँचे, सजिलोबाट हामीलाई आउनु जानु आवत जावत गर्नलाई त धेरै सजिलो भयो नि सर यसले गर्दा। किनभने हामी जस्तो पछाडि परेको धेरै सजिलो भयो नि त अहिले। किनभने जुनसुकै बेला पनि हामीले कसैसँग पनि बोलाएर भाइ यहाँ आइजा लैजा भन्नलाई एकदम राम्रो बाटो, क्लियर बाटो भएर गएको छ अहिले त धेरै।
जिल्लाका ग्रामीण क्षेत्र सडक सञ्जालसँग जोडिएपछि ग्रामीण क्षेत्रको विकास हुनका साथै मानिसहरूको बसाइसराईमा समेत कमी आएको स्थानीयहरूले बताएका छन्।
प्रदेश सरकारले नयाँ सडक निर्माणदेखि स्तर उन्नति गर्ने, कालोपत्रे गर्ने, पक्की पुल निर्माण गर्ने काम गर्दै आइरहेको छ। ग्रामीण क्षेत्रलाई जिल्ला सदरमुकामसँग जोडेर ग्रामीण क्षेत्रको जनजीवनलाई सहज बनाउने उद्देश्यले सुदूरपश्चिम प्रदेश सरकारले वर्षेनी करोडौं रकम खर्चेर सडक सञ्जाललाई विस्तार मह उत्पादनका लागि प्रशस्त सम्भावना बोकेको बैतडी जिल्लाका किसानहरू मौरी पालन व्यवसायमा आकर्षित हुन थालेका छन्। थोरै लगानीबाट आत्मनिर्भर बन्न सकिने भएपछि मौरी पालन व्यवसायमा किसानहरूको आकर्षण बढेको हो। थप सामग्री सहकर्मी नरिदत्त बडुबाट।
बैतडीको दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली स्थित उरा गाउँको दृश्य हो यो। एक घार मौरीबाट व्यवसाय सुरु गरेका वासुदेव भट्ट अहिले मौरी उत्पादन गर्ने किसानका रूपमा परिचित छन्।
उनी मात्रै होइन, उरा गाउँ कृषि सहकारी संस्था मार्फत यहाँका अन्य किसानहरूले पनि व्यावसायिक रूपमा मौरी पाल्न थालेका छन्। सुदूरपश्चिम प्रदेश सरकार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत रहेको कृषि ज्ञान केन्द्रले यहाँका व्यावसायिक किसानहरूलाई सहयोग गर्दै आइरहेको छ, जसका कारण व्यावसायिक मौरी पालनमा सहयोग भएको मौरी पालक किसानहरूको भनाइ छ।
अहिले यो चिउरी मह वृहत तथा विशेष उत्पादन कार्यक्रमबाट हाम्रो यो सहकारीलाई थप मौरी घार उपलब्ध भयो हजुरको। यसमा हामीले 25 जना कृषकहरूलाई 25वटा मौरी घार, त्यसमा आवश्यक पर्ने टोपी, कुन्गे, स्ट्यान्ड, पन्जा इत्यादि चाहिँ वितरण गर्यो। त्यसको सँगसँगै पहिला मह चाहिँ नि यो आधुनिक मसिनबाट मह निकालेर खालि चाका मात्रै काट्ने गरिराखेको थियो। अहिले चाहिँ यो कार्यक्रमले गर्दाखेरि आधुनिक तरिकाका मसिनहरू पनि यो सहकारीमा उपलब्ध हो। यसले गर्दाखेरि हाम्रो यस संस्थामा आबद्ध भएका कृषकहरूलाई चाहिँ नि अरू साहस र मौरी पालन गर्नमा सहयोग मिलिराखेको छ। विगतका एक दुई वर्षमा त यो अविरल वर्षाको कारणले हाम्रो उत्पादन घट्यो हो सर, तर यो साल चाहिँ नि हाम्रो यो सबै कृषकहरूको लगभग लगभग 54-55 कुइन्टल हाम्रो उत्पादन भयो सर मह। अनि त्यसमा चाहिँ नि अहिले जो यो वृहत यो विशेष उत्पादन कार्यक्रमले गर्दाखेरि यसमा मौरी घार सङ्ख्या पनि वृद्धि भयो र आउँदा दिनहरूमा अझ योभन्दा बढी मह उत्पादन हुने आशा हामीले राखिराखेका छौँ। योभन्दा अगाडि हाम्रो 400 जना कृषक आबद्ध थिए सर। अब अहिले यो कार्यक्रमले गर्दाखेरि हाम्रो 25 जनाहरू थप भयो र 7-8 जना अरू व्यक्तिगत फर्मवाला पनि हजुरको, ती फर्मवालालाई पनि 5-5 घार मौरी, त्यसमा आवश्यक पर्ने सरसामान, त्यस्तै चाहिँ नि यो मह निकाल्ने मसिन इत्यादि चाहिँ नि मिल्यो। अब कृषकहरूको उत्पादन गर्ने हो हजुरको कृषकहरूले। अब सबभन्दा ठुलो कुरो के छ भने यसमा चाहिँ नि यो ज्ञान केन्द्रले, यो प्रदेश सरकारले बजारको व्यवस्थापन गरिदियो भने महको लागि पनि अनि यो मौरीको लागि पनि कृषकहरूले चाहिँ नि जति उत्पादन गरे पनि कृषकहरूलाई अझ फाइदा हुने थियो। र यस्तै चाहिँ नि आउँदा दिनहरूमा उन्नत उन्नत प्रविधिहरू अहिले आइरहेको छ, त्यस्ता उन्नत प्रविधिहरू सहकारीलाई चाहिँ नि उपलब्ध गराइदियो भने कृषकहरू लाभान्वित हुन सक्छ।
दशरथचन्द नगरपालिका 8 डुङ्गराका रमेश भट्टले पनि मौरी पालन व्यवसाय गर्दै आएका छन्। मौरी पालन साथै उनले मौरी घार बनाएर बिक्री वितरण गर्ने लगायतका कामहरू गर्दै आएका छन्। डुङ्रा गाउँमा पनि चिउरी मह बृहत तथा विशेष उत्पादन कार्यक्रमले यस वर्ष 15 घार थप मौरी वितरण गरेको छ।
यो वर्ष लगभग मसित 130-35वटा घारहरू थियो। 135वटा घारहरूमध्ये केही घारहरू गोला चाहिँ विभाजन गरेर, केही घारहरू चाहिँ सिँगै गरेर हामीले खरिद बिक्री गर्दाखेरि लगभग 135 घारको रेसियोमा हामीले मौरी चाहिँ बेचिसकेको अवस्था हो भने अझ पनि मसित 28-30वटा घारहरू अहिले मैले राखेको छु। अझ पनि अब एउटा यो अहिले बृहत कार्यक्रमहरू चलिरहेको छ जिल्ला कृषि ज्ञान केन्द्रको चाहिँ अब बृहत चिउरी मह विशेष उत्पादन क्षेत्र विकास भन्ने एउटा कार्यक्रम छ। त्यो कार्यक्रम चलिरहेको बेलामा अब त्यो कार्यक्रमबाट पनि हाम्रो एउटा दुईवटा समूहले दनपा 8को चाहिँ दुईवटा समूह र दुईवटा फर्मले चाहिँ प्रस्तावहरू पेश गरेको थियो। त्यो समूहमध्ये हाम्रो एउटाको समूह यता यो दनपा 8 डुङ्गराको समूहमा चाहिँ 15वटा घारहरू मौरीको घारहरू चाहिँ पुगेको थियो। त्यो 15वटा मौरीको घारहरू प्रत्येक किसानहरूकै घरमा पुगिसकेको अवस्था छ र मैले त्यो कार्यक्रमहरूबाट पनि अब सबै किसानहरूको माग आएको हुनाले अब एक दुई घरको कार्यक्रमहरू हामीलाई चाहिँ दिइदिनु भन्ने हिसाबले चाहिँ मैले त्यो कार्यक्रमहरू सबैको घरमा चाहिँ जति पनि अपेक्षा गरेका किसानहरू।
कृषि ज्ञान केन्द्र बैतडीले जिल्लाको दशरथचन्द नगरपालिका 5 पल्ला चौणाली, दशरथचन्द नगरपालिका 8 डुङ्गरा र दशरथचन्द नगरपालिका 6 लगायतका ठाउँमा उक्त कार्यक्रम सञ्चालन गरेको छ।
सुदूरपश्चिम प्रदेशको कृषि विकास रणनीति 2079-80 2093-94ले मार्गदर्शन गरे बमोजिम स्थानीय तहबाट कृषकहरूको माग बमोजिम प्राप्त योजनाहरूलाई जिल्ला स्तरीय प्रादेशिक कृषि विकास रणनीति समन्वय समितिबाट पारित गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले वृहत एवं विशेष उत्पादन तथा औद्योगिकरण कार्यक्रम अन्तर्गत मौरी पालन वृहत एवं विशेष उत्पादन कार्यक्रम प्राप्त भएको। हामीले जिल्ला तथा प्रदेशका अन्य जिल्लाहरूका लागि सेरेना जातको मौरीको स्रोत क्षेत्र बनाउने लक्ष्य लिई बजारको नजिक तथा मौरी पालनको लागि चरणको स्रोत उपलब्धता भएको कारण दशरथचन्द नगरपालिकाको 5 नम्बर, 6 नम्बर, 8 नम्बर र 10 नम्बर वडा छनौट गरिएको हो। यस कार्यक्रमबाट हामीले 4 चरणमा करिब 190 जना कृषकहरूलाई 3 दिने व्यावसायिक मौरी पालन सम्बन्धी तालिम दिई 50% मूल्य अनुदानमा 200 मौरीसहितको घार, 100 खाली घार तथा अन्य मौरी पालनको लागि चाहिने सामग्रीहरू चाहिँ वितरण गरेका छौँ। 2 सहकारीका 60 जना कृषक, 3 कृषक समूहका 45 जना कृषक र 20 कृषि फर्महरू गरी करिब 115 कृषक परिवारलाई यस कार्यक्रमबाट समेटेका छौँ। बजारीकरणको लागि बैतडी जिल्लाको पहिचानको रूपमा रहेको चिउरी महको ब्रान्डिङ गर्ने कार्यको सुरुवात यस कार्यक्रम पश्चात चाहिँ सुरु भएको छ।
यहाँका किसानहरूले मौरी पालन, बाख्रा पालन लगायतका व्यवसाय गरिरहेको भए पनि पछिल्लो समय बजार अभाव समस्याका रूपमा देखिन थालेको छ। स्थानीय उत्पादनको बजारीकरणमा प्रदेश सरकार तथा स्थानीय सरकारले ठोस नीति बनाउन आवश्यक छ।
पछिल्लो समय किसानहरूले मौरी पालन, बाख्रा पालन लगायतका व्यवसाय बढिरहेको भए पनि बजार भने अभाव भइरहेको छ। स्थानीय उत्पादनको बजारीकरणमा प्रदेश सरकारले ठोस कदम चाल्न आवश्यक छ। सुदूरपश्चिम प्रदेश सरकारले मासु र मासुजन्य पदार्थ स्वास्थ्य सफा होस् भन्नका लागि मासु पसल सुधारको प्रयास गरेको छ। कञ्चनपुर जिल्लाका विभिन्न ठाउँमा रहेका मासु पसलहरू सुधार गरेर आधुनिक बनाइएको छ। जिल्लाका सबैजसो मासु पसलहरूमा जाली र सिसाको प्रयोग गरेर झिङ्गा नियन्त्रण गरेको छ। सहकर्मी रामसिंह ठगुन्नाको सामग्री अबको प्रस्तुतिमा।
सुदूरपश्चिम प्रदेश सरकारले मासु र मासुजन्य पदार्थ स्वस्थ सफा होस् भन्नका लागि मासु पसल सुधारमा जोड दिएको छ। कञ्चनपुर जिल्लाका विभिन्न ठाउँमा रहेका मासु पसलहरू सुधार गरेर आधुनिक बनाएको छ भने सबैजसो मासु पसलहरूमा जाली र सिसाको प्रयोग गरेर झिङ्गा लगायतका फोहोर चिजवस्तु नबस्ने गरी स्वच्छ र सफा बनाइएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरले मिटमाट रोगको सुधारमा विशेष जोड दिएको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कञ्चनपुरका कार्यालय प्रमुख चन्द्रकान्त पन्तले जनताको स्वास्थ्यलाई ख्याल गर्दै सबै उपभोक्ताले स्वच्छ र सफा मासु पाउन् भन्नका लागि मासु पसल सुधार गरिएको बताउनु भएको छ।
मिटमाट पनि राम्रो छ अहिले। पहिले एउटा खुला रोडमा एउटा टेबलमा मासु काटेर बिक्री गर्ने चलन थियो भने अहिले प्रत्येकले सिसा लगाएको छ, प्रत्येकले जाली लगाएको छ, सरसफाइको व्यवस्था गरेको छ। पानीको सुविधा हुँदैन थियो, बाहिर गएर एक बाल्टी पानी राखेको हुन्थ्यो, त्यहाँ हात धुन्थ्यो भने अहिले प्रत्येकमा नलका धारा लगाएको छ, मार्बल टाइल्स लगाएर चिप्लो बनाएर जस्तो फोहोरहरू तुरुन्तै जाने व्यवस्थापन, फोहोरको व्यवस्थापन गरेको छ। स्वास्थ्य कतिपयले त स्वास्थ्य प्रमाणपत्र गरेर मात्रै स्वास्थ्य जाँच गराएरै खसी काट्ने, बोका काट्ने, कुखुरा काट्ने गरेको छ। अहिले मिटमाटको अवस्था पनि पहिलेको भन्दा धेरै नै सुधारिएको छ।
भरसक सबै मासु पसलमा मेसिनबाट नै काट्ने र प्याकिङ गर्ने व्यवस्था समेत मिलाइएको उहाँको भनाइ रहेको छ। रोहित मिटमाटका सञ्चालक लक्ष्मण कार्कीले सुदूरपश्चिम प्रदेश सरकारको सहयोगका कारण आफूले मासु व्यवसायलाई व्यवस्थित र व्यावसायिक रूपमा सञ्चालन गर्न सफल भएको बताउनु भएको छ।
हामीसित भनेको चाहिँ पहिलो एक नम्बरमा हाम्रो ब्रोइलर कुखुरा छ सर, एकदम हाइजिनको। दोस्रो नम्बरमा हाम्रो मटन, खसीको खसी मात्रै काट्ने, अरू कुनै चिज नकाट्ने हैन। तेस्रो नम्बरमा माछा, अनि चौथो नम्बरमा हाम्रो अन्डा, अनि फेरि यसमा जुन जतिकै भाग पनि आइटमहरू बन्न सकिन्छ मटनमा, चिकनमा, फिसमा, त्यो सबै प्रकार हामीले उत्पादन गरेर तयारी गरेर होटल व्यवसाय तथा अन्य तपाईँको उपभोक्ता कुनै व्यक्तिलाई कुनै अनुसारको सामान चाहियो भने हामीले त्यो उपलब्ध गर्नु मात्र सकेका छौँ अहिलेसम्म। अहिले हामीले चिकन र मटन अनि किमा मात्रै प्रोडक्ट सञ्चालनमा छ। अब हाम्रो सञ्चालन गर्ने भने चिकन सोसेस रोलको लागि हो। अब यसको लागि अलिकता यहाँ ठाउँ पनि अलिक कम भएको छ, त्यसको मेसिनहरू लगाउनु अनि प्लान्ट लगाउनु। दोस्रो कुरा के छ भने चाहिँ मार्केटमा पनि अहिले यहाँको सेल्स कम छ, केही मात्रा बुझेर त्यसलाई पनि सञ्चालनमा ल्याउने उद्देश्य छ। अब तपाईँको दैनिक किन भने 4-5 हजारको मतलब हामीले बेचेको बावजुद 4-5 हजार रुपियाँ मुनाफा देखाइरहेको छ अहिलेसम्म। र जे होस् कि यो कामले म एकदम खुस छु र खुसको सफलताको साथ म खुस भएर प्रेरणा भएर मैले बिहान 6 बजेदेखि साँझ 9 बजेसम्म मैले दोकान ओपनिङ गरेको हुन्छु। अब वार्षिक कारोबार त सर अब होस् तपाईँको 30-35 लाखको होला सर। अब सबै कुरा लगायो भने 50सम्म पुग्छ। मलाई प्रदेश निकायबाट पनि राम्रो सहयोग मिलेको छ। यसपालि मलाई मसिनहरूको लागि अनुदान पाएँ। यो 2077मा मैले यो टाइल मार्बलको लागि अनुदान पाएँ। त्योभन्दा पहिला सानो हाम्रो नगरपालिका भेटनरी तथा पशु विज्ञ केन्द्रबाट पनि 2-2.5 लाख रुपियाँ पाएको हो मसिनहरू जडान गर्नुको लागि अनि टाइल मार्बलको लागि। अन्यथा मैले अझै पनि मलाई पाउँछ भन्ने आशा छ, यसलाई अगाडि बढाउने भन्ने आशा छ। उपभोक्ताहरूलाई सहजभन्दा सहज सामानहरू उपलब्ध गराउने धारणा छ।
आफूले मेसिनबाट मासु कटिङदेखि प्याकिङसम्म काम गर्ने भएकाले विभिन्न रोग सङ्क्रमण हुने अवस्था नरहेको उहाँको भनाइ रहेको छ। अन्य मिटमार्ट सञ्चालकहरूले पनि सरकारको सहयोगले आफूलाई निकै सहज भएको बताएका छन्।
76 सालदेखि अहिलेसम्म जो यो मिटमार्ट खोल्दाखेरि मलाई अत्यन्त सन्तोष पनि लागेको छ र अहिले वैज्ञानिक ढङ्गले खेती व्यावसायीकरण खेती गर्ने र वैज्ञानिकै ढङ्गले र उत्पादन भएका सबै थोक खानेकुराहरू चाहिँ शुद्धिकरण गरेर बेच्ने जो प्रचलन आयो मार्केटमा, त्यसले गर्दाखेरि यो मिटमार्ट बनाएर र जनतालाई चाहिँ अब राम्रो पोषणयुक्त खाना दिन पाएकोमा म अत्यन्त हर्ष छु, खुसी छु। वार्षिक कारोबार मेरो अब चाहिँ अब माछा पालन छोडिकन अब यहाँ चाहिँ अब वार्षिक 1.5 करोड जतिको मेरो चाहिँ सेलिङ हुन्छ। र चान्चुन हाराहारी 2 करोड जतिको मेरो सेलिङ हुन्छ। त्यसमा अब राम्रै घर गुजारा हुने गरिकन फाइदा पनि भएको जस्तो मलाई लागेको छ।
माछाहरू बाख्राहरू खोजेर ल्याउने लगायतका पाल्ने किसानदेखि अप्रत्यक्ष रूपमा हामीले सयौँजनालाई रोजगार दिएका छौँ भने प्रत्यक्ष रूपमा हामी 2 जना घरभित्रका र 2 जना घर बाहिर गरी 4 जनाले चाहिँ रोजगार पाइरहेका छन्। पक्कै पनि काम गर्ने किसानहरूलाई, काम गर्ने व्यक्तिहरूलाई, फर्महरूलाई, सङ्घ संस्थाहरूलाई चाहिँ नेपाल सरकारले थुप्रै किसिमका सुविधाहरू दिइरहेको छ। हाम्रो यो फर्ममा पनि मत्स्य विकास तथा पशुपन्छी निर्देशनालय दिपा हिलटोटीबाट चाहिँ आर्थिक सपोर्ट भएको छ र काम गर्ने मान्छेलाई एउटा हौसलाको रूपमा अब पुरै लगानी त नेपाल सरकारले गर्न सक्दैन होला, केही लगानी गरेर उत्पादनलाई चाहिँ नि अलिकति प्रोत्साहित गर्ने काम चाहिँ गरिरहेको छ र गर्न आवश्यक पनि छ। र अहिले हाम्रो पिएस मिट पोइन्टलाई पनि प्रदेश सरकारबाट थोरै भए पनि सपोर्ट भएको छ, जसको कारणले गर्दाखेरि हामी अलिकति उत्साहित भएका छौँ र थप कार्य गर्ने उत्साह हामीमा जागेको छ।
मासु पसल सुधारले व्यावसायिक किसानलाई फाइदा पुग्नुका साथै रोजगारीका अवसर समेत सिर्जना भएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा मासु पसललाई व्यवस्थित बनाउन जिल्लाका सबै मासु पसलमा मेसिनबाट नै काट्ने र प्याकिङ गर्ने व्यवस्था पनि मिलाइएको छ। सुदूरपश्चिम प्रदेश सरकार नागरिकका आवश्यकता परिपूर्ति गर्न प्रयासरत रहेको छ। नागरिकलाई अति आवश्यक पर्ने स्वास्थ्य, शिक्षा, सडक, कृषि लगायतका विभिन्न क्षेत्रहरूमा प्रदेश सरकारले लगानी पनि बढाइरहेको छ। डोटी लगायत पहाडी जिल्लाको स्वास्थ्य क्षेत्रलाई मध्यनजर गर्दै प्रदेश सरकारले अस्पताल निर्माणको काममा पनि तीव्रता देखाएको छ। अब हेरौँ सहकर्मी सुभाष नेपालले पठाएको यो सामग्री।
सुदूरपश्चिम प्रदेश सरकारले जनताका माग सम्बोधन गर्दै शिक्षा, स्वास्थ्य, कृषि, सडक लगायत विभिन्न क्षेत्रमा उत्कृष्ट कार्य गर्दै आइरहेको छ। डोटी जिल्ला लगायत पहाडी जिल्लाको स्वास्थ्य क्षेत्रलाई मध्यनजर गर्दै सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यका विभिन्न क्षेत्रमा आफ्ना कार्यहरूलाई तीव्रता दिँदै आएको छ। यसै सन्दर्भमा सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा सुदूरपश्चिमका 9वटै जिल्लाको केन्द्रबिन्दु रहेको डोटी जिल्लामा निर्माण भइरहेको प्रदेश स्तरीय 50 शय्याको सर्वरोग अस्पताल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। प्रदेशमा सर्वरोग अस्पताल नभएको भन्दै डोटी जिल्ला लगायत अन्य जिल्लालाई उपचारमा सहज होस् भन्ने उद्देश्यले सो अस्पतालको स्थापना गरिएको प्रदेश सरकारले जनाएको छ। सुदूरपश्चिम प्रदेश सरकारको 21 करोड 53 लाखमा निर्माण सम्पन्न हुन लागेको उक्त अस्पताल निर्माणको जिम्मा पाएको पिएस कन्स्ट्रक्सन डोटीले 2081 साल मक्सिरमा भवन हस्तान्तरण गर्ने उद्देश्यका साथ काम भइरहेको पिएस कन्स्ट्रक्सनका सञ्चालक प्रेमशङ्कर भट्टको भनाइरहेको छ।
म निर्माण व्यवसाय पनि यसै जिल्लाको हुनाले यसलाई द्रुत गतिले यसलाई अगाडि बढाइरहेको छु। सम्भवतः यो अब आउने मङ्सिरसम्म यो काम सम्पन्न हुन्छ र अहिलेसम्मको अवस्था हेर्ने हो भने 80% काम भइसकेको छ। अब रङ रोगन र अलिकति फिनिसिङको काम बाँकी छ, झ्याल ढोकाको अलिअलि काम बाँकी छ र यो हामी मङ्सिरसम्म।
2047 सालमा 9वटै जिल्लालाई प्याक पर्ने गरी क्षेत्रीय अस्पताल निर्माण गर्ने गरी 182 रोपनी जमिन अधिग्रहण गरे पनि उक्त जमिन प्रयोगमा आउन सकेको थिएन। तर सुदूरपश्चिम प्रदेश सरकारले सो जमिनलाई सदुपयोग गरी अस्पताल निर्माण गरेपछि स्थानीयहरू खुसी भएका छन्। सो क्षेत्रमा 182 रोपनी क्षेत्रफलमा 4वटा ब्लक निर्माण गरिएको र 80% भौतिक प्रगति हुनुका साथै वायरिङ, डाँडाजडान, टायल लगाउने काम भइरहेको सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालयका सब इन्जिनियर अमरबहादुर रोकाया बताउनुहुन्छ।
प्रदेश स्तरीय सर्वरोग अस्पताल हो होइन। यो चाहिँ सातवटै प्रदेशहरूमध्ये सुदूरपश्चिममा एक यो मात्र हस्पिटल हो। यो काम चाहिँ अहिले चाहिँ धमाधम काम भइरहेछ। तर चाहिँ अहिले बिल्डिङको भौतिक संरचना कुरा गर्दाखेरि चाहिँ हाम्रो लगभग 80% काम चाहिँ कम्प्लिट भइसकेको छ। स्ट्रक्चरहरूदेखि तपाईँको ब्रिक वर्कदेखि प्लास्टरदेखि अरू सबै कामहरू कम्प्लिट भइसकेको छ। यसमा चाहिँ अहिले हाम्रो फिनिसिङको कामहरू जस्तो टाइल मार्बलहरू भयो, सेनिटरी भयो, इलेक्ट्रिकलहरू यी कामहरू चाहिँ रनिङ नै छन्। अब कामहरू लगभग लगभग सकिने अवस्थामा।
सुदूरपश्चिम प्रदेश सरकारले 40 वर्षसम्म पनि प्रयोगमा आउन नसकेको जमिनलाई 50 शैय्याको सर्वरोग विशेष अस्पताल निर्माण गरे पश्चात त्यहाँ चाहिने यान्त्रिक उपकरण र दक्ष जनशक्तिको अभाव नखड्कियोस् भन्ने चाहना यस क्षेत्रका जनताको रहेको छ। सो अस्पताल सञ्चालन पश्चात यस क्षेत्रका सर्वरोग सम्बन्धी समस्या भएका बिरामीले सहजै उपचार पाउने र स्थानीय स्तरमै रोजगारी सिर्जना हुने विश्वास गरिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको सहयोगमा निर्माण भइरहेको प्रदेश स्तरीय 50 शैय्याको सरुवा रोग अस्पताल निर्माणको काम अन्तिम चरणमा पुगेको छ। प्रदेश सरकारको 21 करोड 53 लाख रुपैयाँ लागतमा सो अस्पताल निर्माण भइरहेको हो। दर्शकवृन्द, सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयसँगको सहकार्यमा एनटिभी कोहलपुरले निर्माण तथा प्रसारण गर्दै आएको कार्यक्रम सुन्दर सुदूरपश्चिमको अब हामी अन्त्यमा छौँ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनका टिमका सबै सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।